यो पार्टीमा चाहिँ हामीले चाहिँ सुधार चाहिँ ल्याउनुपर्छ भन्ने त्यो मान्यता बोकेर म चाहिँ तपाईँहरूको माझमा चाहिँ म आइरहेको छु। म यी कुराहरू चाहिँ उठाउँदाखेरि म कुनै हाम्रो चाहिँ पार्टीभित्रका कुनै नेता विशेषको चाहिँ विरोध गर्नुको लागि पनि म यहाँ चाहिँ आइरहेको चाहिँ छैन। तपाईँलाई चाहिँ थाहा छँदैछ, मैले भन्ने नि, मैले चाहिँ धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु। हो, नेपाली कांग्रेस पार्टीमा चाहिँ लागेको कारणले गर्दाखेरि तपाईँहरूको अनुभव तपाईँहरूसँग छ, मेरो अनुभव मसँग पनि त छ नि त। मैले पनि के छ भन्दाखेरि यो चाहिँ म यो पार्टीको चाहिँ राजनीतिमा लागेर यो चाहिँ यो जुन भनौँ न तपाईँहरू जस्तै दुःख सब खेपेर जेल जीवनदेखि लिएर सबै अब यो चरणहरू चाहिँ पार गर्दै मैले चाहिँ तपाईँहरूभन्दा मलाई चाहिँ फरक कतिमा छ त भन्दाखेरि मैले चाहिँ दुःख पनि गरेँ होला, तर मैले चाहिँ अवसर पनि त्यत्तिकै प्राप्त गरेको। म चाहिँ एउटा चाहिँ भाग्यशाली चाहिँ कार्यकर्ताको रूपमा मैले चाहिँ आफूले चाहिँ लिएको चाहिँ छु। मैले भने नि, म खास गरेर अब पदमा धेरैपल्ट मन्त्री काङ्ग्रेसले नै मलाई चाहिँ बनाएको, अब उप प्रधानमन्त्रीसम्म चाहिँ म पार्टीले नै बनाएको हो, संसद दलको उपनेता पनि पार्टीले नै मलाई चाहिँ बनाएको हो, पार्टीको उपसभापति पनि बनाएकै हो। अब चाहिँ नेपाली कङ्ग्रेसको विधान संशोधन भएर यो चाहिँ महामन्त्रीको चाहिँ अब चाहिँ निर्वाचनैबाट चाहिँ गर्ने भनेर भनेको अब फर्स्ट यो चाहिँ यो भनौँ न पार्टीको जेनरल सेक्रेटरी इलेक्सनबाट यो महाधिवेशनबाट चुनेर आउने त्यो प्रतिस्पर्धामा तपाईँहरूले चाहिँ मलाई नै त्यो अवसर पनि तपाईँहरूले नै चाहिँ दिनुभएको। मैले भन्नु खोजेको के त भन्दाखेरि मैले त चाहिँ अवसर प्राप्त गरेँ, तर म चाहिँ अब चाहिँ जे सुकै भइरहेको छ, ठिकै नभए पनि जो नेता छ त्यो नेताको चाहिँ गुणगान गाएर अब आफ्नो चाहिँ पोजिसनमा चाहिँ त्यसै टिकेर बसेर त भएन नि त। मेरो त जिम्मेदारी के हो त भन्दाखेरि मलाई लागेको है, मलाई के लागेको छ त भन्दाखेरि अब मैले प्राप्त गरेको चाहिँ जुन अवसर हो, अब आउने नयाँ पिँढीहरूलाई पनि त त्यो अवसर हामीले चाहिँ दिन सक्नुपर्छ नि त। त्यो दिनुको लागि पहिले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो पार्टी नेपाली कांग्रेस पार्टीलाई व्यवस्थित गर्नु पर्यो। पार्टीलाई चाहिँ अब चाहिँ हामीले चाहिँ जीवन्त गर्नु पर्यो, जीवन्त एउटा चाहिँ पार्टीको रूपमा हामीले चाहिँ यो पार्टीले चाहिँ अब चाहिँ अगाडि चाहिँ दोहोऱ्याउन सक्नु पर्यो। यो पार्टीलाई चाहिँ अहिले धेरैले चाहिँ धेरै कुराहरू चाहिँ गर्छ, धेरै यो चाहिँ फ्याक्टर्सहरू चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। नेपाली कङ्ग्रेसलाई चाहिँ अरू पार्टीभन्दा नमुनाको पार्टीको रूपमा वर्तमान अवस्थामा चाहिँ यसको चाहिँ पहिचान दिलाउनुको लागि हामीले चाहिँ धेरै कुराहरूलाई चाहिँ ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। तर ती एकातिर पन्साएर नेपाली कङ्ग्रेसको अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती भनेको के हो त भन्दा मेरो अनुभवबाट मैले देखेको, मैले भने यो पार्टीमा चाहिँ धेरै वर्ष अब लागेको कारणले गर्दाखेरि पनि मलाई के लागिरहेछ भन्दाखेरि अहिले हाम्रो चाहिँ सबभन्दा ठुलो कमजोरी भनेको यो नेपाली कङ्ग्रेसको यो चाहिँ हाम्रो चाहिँ विधान पनि राम्रै छ, नियमावली पनि राम्रो छ, पार्टीको चाहिँ इतिहास पनि अत्यन्तै राम्रो छ, तर अहिले किन त जनताले चाहिँ पत्याइरहेको छैन त भन्दाखेरि यो पार्टीमा केही न केही कमजोरी त छ नि त अवश्य पनि। अब त्यो कमजोरी भएको कुरालाई हामीले चाहिँ पत्ता लगाएर पहिचान गरेर त्यसलाई चाहिँ समाधान पनि त हामीले नै गर्नुपर्ने हुन्छ नि त। यो कुनै अरू पार्टीका नेताहरू आएर त नेपाली कङ्ग्रेसलाई चाहिँ सुधार त गर्दैन नि त, गर्न चाहन पनि चाहँदैन नि। तपाईँ हामीले नै काङ्ग्रेसहरू नै बसेर हामीले चाहिँ हाम्रो पार्टीलाई यो चाहिँ जुन क्षेत्रमा चाहिँ कमजोर भइरहेको छ त्यो क्षेत्रलाई चाहिँ अब हामीले सुधार गर्ने कर्तव्य त तपाईँ हाम्रो हो नि त। त्यस कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ अब हामीहरूले यो चाहिँ जे हुन्छ हुन्छ, यसको इतिहास राम्रो छ, कम्युनिस्टहरू राम्रो गर्न सक्दैन, पालो हाम्रै आउँछ भनेर त्यसै लथालिङ्ग अवस्थामा राखेर त यो जनताले यो पार्टीले त पत्याउँदैन नि त। पत्याएको भए त मैले भनिहालेँ नि, कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम यो संविधान सभाबाट संविधान जारी त आखिर नेपाली कङ्ग्रेसले नै गरेर देखायो नि त। तर नेपाली कङ्ग्रेसले चाहिँ त्यत्रो ठुलो काम चाहिँ गर्यो, तर चाहिँ तीन तहको निर्वाचनमा किन फेरि अब काङ्ग्रेसलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ तिनै तहको चाहिँ निर्वाचनमा नेपाली कङ्ग्रेसको पक्षमा चाहिँ मत किन आएन त भनेपछि के कतै हाम्रो चाहिँ के छ भन्दा त्रुटि त कतै त कतै त होला नि त, मिस्टेक्सहरू कतै कतै चाहिँ हाम्रो कमजोरी होला नि त। अवश्य पनि जनताले चाहिँ चित्त नबुझेका कुराहरू कार्यहरू चाहिँ यो पार्टीले चाहिँ गरेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको गतिविधि आम जनताले चाहिँ अब यो चाहिँ अलिकति कस्तो भन्दाखेरि अब भर पर्ने चाहिँ जुन परिस्थिति छ त्यसमा चाहिँ अलिक कमी आएको हो कि त्यो आएर नै यो नतिजा आएको छ। अब त्यो नतिजा आइसकेपछि अब हामीहरूले चाहिँ आँखा चिम्म गरेर होइन सबै ठिकै छ भनेर चाहिँ बसेर त भएन नि त। यो कुरा कस्तो छ भन्दाखेरि यो पार्टीलाई चाहिँ अब हामीहरूले फेरि पनि यो चाहिँ अब भनौँ न जनताको सबभन्दा भरपर्दो पार्टीको रूपमा हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले स्थापित गरेको पार्टी हो यो नेपाली कांग्रेस पार्टी। यही पार्टीले चाहिँ जनतालाई चाहिँ अधिकार दिलाउनुमा सबभन्दा बढी चाहिँ सङ्घर्ष गरेको, कुर्बानी गरेको, त्याग गरेको, दुःख कष्ट गरेको त पार्टी नेपाली कांग्रेस पार्टी नै हो नि त। एउटा चाहिँ रैतीको चाहिँ अवस्थामा रहेको केही यो चाहिँ के छ भन्दाखेरि नीति निर्माणको कुरा त कुरा छोडौँ, यो चाहिँ के छ भन्दाखेरि दुई छाक खानुको लागि काम गर्दाखेरि परिश्रम गर्दाखेरि पनि एउटा चाहिँ भनौँ न सम्मानित जीवन यो चाहिँ व्यतीत गर्न पाउने मानवीय त्यो अधिकारबाट चाहिँ वञ्चित भएको चाहिँ त्यो चाहिँ स्ट्याटसमा रहेको नेपाली यो चाहिँ के छ भन्दाखेरि व्यक्तिलाई चाहिँ नागरिकको रूपमा त्यसमा पनि सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियत दिलाउने काममा त सबभन्दा बढी चाहिँ काम त कार्य त नेपाली कांग्रेस पार्टीले नै गरेको हो नि त। त्यही गरेको कारणले गर्दाखेरि आम यो चाहिँ जनतामा चाहिँ यो हाम्रो जनताको चाहिँ भलाइको लागि, देशको चाहिँ भलाइको लागि यो नेपाली कांग्रेस पार्टी नै सबभन्दा भरपर्दो पार्टीको रूपमा चाहिँ परिचित भएको पार्टी भयो यो नेपाली कांग्रेस पार्टी हो। तर अहिलेको चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ गतिविधिको कारणले गर्दाखेरि पार्टीलाई चाहिँ ठिक तौरले चाहिँ हामीले चाहिँ परिचालन गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो चाहिँ कमजोरीको कारणले गर्दाखेरि जनता अलिकति काङ्ग्रेससँग चित्त नबुझेर अलिक टाढा पर बसेको जस्तो चाहिँ भइरहेको छ। अब त्यसलाई चाहिँ अब चाहिँ करेक्सन गर्नुको लागि हामीले सबभन्दा महत्त्वपूर्ण कुरा मैले भने धेरै फ्याक्टर्सहरू होला, तर सबभन्दा ठुलो चाहिँ फ्याक्टर भनेको यो पार्टीलाई चाहिँ अब हामीले चाहिँ संस्थागत रूपमा पार्टीलाई अगाडि चाहिँ बढाउने कि नबढाउने। यो संस्थागत भन्दाखेरि फेरि यो नारा दिनको लागि मात्र होइन, यो चाहिँ सही अर्थमा इन ट्रु सेन्स हामीले चाहिँ के छ भन्दाखेरि काम गरेर चाहिँ अब हामी चाहिँ यदि हामी चाहिँ देखाउन सकेन भने यो चाहिँ जनताले चाहिँ नेपाली कङ्ग्रेसलाई अब झन् भनौँ न यो चाहिँ अब विश्वासमा चाहिँ कमी आउने भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो पार्टीले चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्ने कार्यमा चाहिँ ध्यान चाहिँ हाम्रो चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि फेरि तपाईँहरूले भन्नुहोला यो संस्थागत भन्नाले चाहिँ के हुन्छ त पार्टीलाई संस्थागत गर्दाखेरि के हुँदैन? म फेरि पनि प्रति प्रश्न गर्छु नि त। यो चाहिँ के भन्दाखेरि अहिले चाहिँ आम कार्यकर्ताहरूको मनमा चाहिँ के छ त भन्दाखेरि यो तेरो मेरो चाहिँ धेरै भयो यो पार्टीमा भनेर भन्नुहुन्छ, काखा पाखा गर्यो भनेर भन्छ। मैले चाहिँ त्यत्रो वर्ष चाहिँ अब यो पार्टीको लागि चाहिँ त्यत्रो चाहिँ मैले चाहिँ आफ्नो चाहिँ जीवनको चाहिँ महत्त्वपूर्ण वर्षहरू चाहिँ यो पार्टी बनाउनमा चाहिँ सङ्गठन गर्नमा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ जीवन अर्पण गरेँ, तर चाहिँ रिवार्ड गर्दाखेरि चाहिँ मलाई चाहिँ वास्तै गरेर पार्टीले भनेर तपाईँहरूले भन्नुहुन्छ। यो त के छ भन्दाखेरि यो चाहिँ आम कार्यकर्ताहरूको यो चाहिँ एउटा चाहिँ भनौँ न मनमा उब्जेको कुरा हो। यो किन भइरहेको छ त भन्दाखेरि यो किन भइरहेको छ त भन्दा पार्टी विधि सम्मत तवरले यो चाहिँ नियमसङ्गत तवरले यो चाहिँ कुनै डिसिसनमा चाहिँ जाँदाखेरि निर्णय गर्दाखेरि एउटा चाहिँ डेमोक्रेटिक पार्टी भन्दैमा यो चाहिँ के विधि प्रक्रिया नै पुरा नगरिकन यो चाहिँ आफ्नो मनपर्दी गर्ने त्यो चाहिँ के छ भन्दाखेरि म्यान्डेट त महाधिवेशनबाट त कुनै नेतालाई चाहिँ दिएको छैन नि त। पार्टी सभापति किन नहोस्, पदाधिकारी किन नहोस्, तिनीहरूले पनि चाहिँ डिसिसन गर्दाखेरि पार्टीको विधान नियम सङ्गत तवरले यो चाहिँ विधि प्रक्रिया पार गरेर डिसिसनमा गयो भने त यो काखा पाखाको त त्यसै पनि त्यसमा धेरै चेक हुन्छ नि त। यो नगरेको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ डिसिसन गर्दाखेरि, निर्णय गर्दाखेरि यो न्याय भएन, मलाई चाहिँ अन्याय भयो भन्ने चाहिँ आवाज चाहिँ उठिरहेको छ। यसलाई अब चाहिँ के छ भन्दाखेरि रोक्नको लागि, यसमा चाहिँ सुधार ल्याउनुको लागि अब तपाईँ हामी सबैले चाहिँ यो पार्टीलाई चाहिँ अब सही मानेमा, सही अर्थमा, संस्थागत रूपमा यसलाई चाहिँ अगाडि बढाउनुको लागि यो चाहिँ विधिसम्मत नियमसम्मत तवरले चाहिँ काम गर्ने चाहिँ बानी बसाल्नुको लागि यो केन्द्रका नेतादेखि लिएर गाउँका नेता कार्यकर्ता सबैले चाहिँ भनौँ न एउटा चाहिँ निश्चित विधि प्रक्रिया पार गरेर मात्रै निर्णय गर्ने चाहिँ बानी यदि हामीले चाहिँ बसाल्यौँ भने यो पार्टीको चाहिँ अब ऊर्जा नै बेग्लै किसिमले हुने भएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसलाई यस्तो चाहिँ नेतृत्वको चाहिँ आवश्यकता छ जसले यो बनी बनावट जुन पार्टी छ यसलाई अलिकति व्यवस्थित मात्रै गर्नु परेको छ। यो व्यवस्थित गर्नुको लागि त्यस्तो चाहिँ साहसिक नेताको चाहिँ आवश्यकता चाहिँ परेको छ। त्यो कारणले गर्दाखेरि यो अहिलेको यो चाहिँ लथालिङ्ग अवस्थामा यो पार्टीलाई चाहिँ जसरी चाहिँ हामीहरूले यो चाहिँ गएको निर्वाचनहरूमा पनि तपाईँहरूले नै भन्नुहुन्छ, मैले भने नि अब चाहिँ यो केन्द्रको यो चाहिँ अब उम्मेदवारहरू चाहिँ छान्ने कमिटी भनेको त संसदीय समिति हो नि त। संसदीय समितिमा पनि त्यस बेला पनि आवाज हामीले चाहिँ उठाउँदै गएँ। मैले पनि चाहिँ आवाज एकदम सशक्त रूपमा मैले के भने भन्दाखेरि पार्टीको विधानले चाहिँ जे भन्छ त्यही अनुसार चाहिँ यो चाहिँ निर्वाचन समिति चाहिँ संसदीय समिति चाहिँ बनाउनु पर्छ भन्ने त केन्द्र कार्य समितिमा आवाज उठाएको उठाए। तर कुरा के भयो भन्दाखेरि अरू पार्टीहरू चुनाव अगाडि आइसक्यो, अरू पार्टीहरू चाहिँ उम्मेदवारहरू चाहिँ प्रस्तुत गर्न थाल्यो, काङ्ग्रेसको चाहिँ के क्यान्डिडेट सेलेक्सन गर्ने संसदीय समिति बन्नै नसक्ने अवस्थामा चाहिँ भयो। त्यो भएको कारणले गर्दाखेरि सबैले चाहिँ के भन्यो भन्दाखेरि अब यो चाहिँ विधानले चाहिँ जे भन्छ ठिक छ, त्यही स्पिरिट अनुसार गरौँ, तर राजनीतिक सहमतिको लागि अहिले पार्टीले चाहिँ उम्मेदवार ठिक समयमा उम्मेदवारहरू चाहिँ दिनको लागि यो चाहिँ विधानलाई चाहिँ मिचेर भए पनि, विधानलाई उल्लङ्घन गरेर भए पनि संसदीय समितिको सङ्ख्या बढाएर डिसिसनमा चाहिँ जाउँ भनेर चाहिँ भन्यो। त्यो गर्यो, गर्दाखेरि रिजल्ट के भयो त भन्दाखेरि तिनै तहको निर्वाचनमा त यो चाहिँ रिजल्ट त राम्रो आएन नि त। भनेपछि त्रुटि कहाँ भयो त भन्दा यो हामीले चाहिँ संसदीय समितिमा जुन बनाउँदाखेरि त्यसै बेला यदि हामीहरूले चाहिँ यो विधिसम्मत तौरले चाहिँ संसदीय समिति बनाएको भए यदि विघ्न रूपमा चाहिँ यो चाहिँ भनौँ न ठिक क्यान्डिडेट ठिक ठाउँमा चाहिँ हुन्थ्यो होला। त्यो हुन नसकेको कारण के त भन्दाखेरि त्यही तेरो मेरो सभापतिले चाहिँ आफ्नै मान्छेहरू चाहिँ संसदीय समितिमा चाहिँ बढी राख्न खोज्ने र त्यही अनुसारको डिसिसन गर्दै लगेपछि त ग्राउन्ड रियालिटी एउटा हुन्छ, नेताको चाहिँ नजरमा अर्को हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ टिकट दिएर पठाए पनि जनताले चाहिँ अब कार्यकर्ताले त एक त झोला बोक्ने गाह्रो मान्छ र त्यसपछि झोलै बोके पनि फेरि चाहिँ मतदाताहरूले चाहिँ मतदान दिनलाई चाहिँ अब यो चाहिँ के छ भन्दा अस्वीकार गर्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ यो निर्वाचन सकिसकेपछि यो निर्वाचनको चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ लेखाजोखा गर्नुको लागि वर्किङ कमिटीको चाहिँ बैठक भयो। त्यो वर्किङ कमिटीको बैठकमा पनि मैले चाहिँ धेरै कुराहरू चाहिँ पार्टीको चाहिँ कुरा उठाएको मध्येमा मैले यो संसदीय समितिमा चाहिँ हामीले चाहिँ गल्ती गरेका छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। तर त्यो गल्ती फेरि नदोहोरिने गरिकन त्यो प्रण गरेर पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले चाहिँ केन्द्र कार्य समितिमा पनि मैले चाहिँ राखेको थिएँ। र चाहिँ फेरि तपाईँहरूले भन्नुहोला गर्ने बेलामा चाहिँ आफ्नो मान्छे ल्याउनेसम्म ल्याइस्, अब अहिले चाहिँ बिग्रिसकेपछि गल्ती गऱ्यो भनेर चाहिँ भनेर हुन्छ भनेर तपाईँहरूले भन्नुहोला। तर मैले भने नि मान्छे भएर यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ कमजोरी भएको चाहिँ स्वीकार नै ठुलो कुरा हो। र चाहिँ अब एउटा चाहिँ हामीले चाहिँ अनुभव के देखेको छ त भन्दाखेरि यो काङ्ग्रेसमा एउटा चाहिँ अनुभवबाट हामीले चाहिँ गर्नुपर्ने काम अब आउने दिनहरूमा यो केन्द्रले होस्, जिल्लाले होस्, क्षेत्रले होस्, गाउँले होस्, नगर समितिले होस्, हरेकले चाहिँ काम गर्दाखेरि चाहिँ पार्टीको विधान र नियम भित्रै बसेर, अब जस्तै इलाम जिल्लाकै कुरा गरौँ, इलाम जिल्लामा चाहिँ केही त्यस्तो चाहिँ डिसिजनमा जानु पर्दाखेरि ल चाहिँ अब पार्टीभित्र चाहिँ समझदारी गर्नु पर्यो। समझदारी गर्नुको लागि पार्टीको विधानले चाहिँ नदिएको अधिकार लाई चाहिँ टेकेर त हामीले चाहिँ के डिसिजन गर्दाखेरि राम्रो त हुँदैन नि। क्षणिक रूपमा केही राम्रो होला जस्तो चाहिँ हुन्छ, तर अन्ततोगतमा गएर त्यो चाहिँ के छ भन्दाखेरि अब नराम्रै रिजल्ट त्यसले चाहिँ दिने चाहिँ गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जिल्ला स्तरको चाहिँ डिसिजन गर्दाखेरि पनि हामीले चाहिँ विधान नियमकै परिधिभित्रै बसेर समझदारी चाहिँ गर्ने बानी चाहिँ हामीले चाहिँ बसाल्न चाहिँ पर्छ। यो चाहिँ के छ भन्दाखेरि दुई तिनजना मुख्य मुख्य नेता मिल्यो भन्दैमा र हाम्रो समझदारी भयो भन्दैमा सबै ठिक हुन्छ भन्ने कुरा होइन। पार्टीको विधान नियम सङ्गत तवरले चाहिँ काम गर्ने यो चाहिँ बानी चाहिँ यदि हामीले चाहिँ सुधार हाम्रो चाहिँ यो चाहिँ बानी यो चाहिँ एक्सर्साइज गर्नेमा यदि हामीले चाहिँ डेभलप गर्न सकेनौँ भने यो पार्टीले चाहिँ भविष्यमा फेरि योभन्दा नराम्रो रिजल्टहरू चाहिँ हामीले चाहिँ अब खेप्नुपर्ने भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु चाहिँ जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ। म साथीहरूलाई खास गरेर मैले भने ठिक छ, हामी चाहिँ चुनाव हार्यौँ, तर चुनाव हार्दैमा सबै संसारै पार्टी नै विलय भयो, समाप्तै भएको त छैन नि त। हामीले चाहिँ के छ भन्दाखेरि सुधार गर्यो भने त जनताले त काङ्ग्रेसको पक्षमा त फेरि पनि चाहिँ आउँछ नि त। मैले भने नि, मैले चाहिँ अब इक्जाम्पलै दिनु पर्दाखेरि स्वयं मेरै इक्जाम्पल तपाईँहरूले पनि चाहिँ लिन सक्नुहुन्छ। बहुदल आइसकेपछि त म पनि त दुई पटक चुनाव हारेकै हो नि त। तर अब चुनाव हार्यो भनेर चाहिँ दिक्क मानेर ला छोडिदियो भनेर छोडेको भए अनि के अहिले चाहिँ भनौँ न यो अवस्थामा चाहिँ म आइपुग्नु पुग्ने अवस्थामा हुन्थ्यो होला नि त। त्यो फेल भइसकेपछि त अझ त्यसमा चाहिँ मिहिनेत गर्नु पर्यो नि त। असफल भइसकेपछि सफलता प्राप्त गर्नुको लागि त अझ बढी चाहिँ मिहिनेत हामीले गर्नुपर्छ, अझ बढी समझदारीका साथ अब कदमहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यसपछि नै अनि सफलताको चाहिँ त्यसमा चाहिँ हामी चाहिँ सिँढीमा चाहिँ हामी चाहिँ पुग्न सक्छौँ। मैले तपाईँहरूलाई चाहिँ यो कुरा किन भनिरहेको छु त भन्दाखेरि हार एकपटक खायो दुई पटक खाँदैमा निराश भएर चाहिँ किन म ऊ गर्नुपर्ने, अझ बढी मिहिनेत गर्ने जनता त हो नि। अहिले त म त 3 पटक त जितिसकेको छु नि त, दुई पटक त हारेको, मैले भने मैले पनि हारेकै हो। यो चाहिँ के छ भन्दाखेरि मिहिनेत गर्नुपर्छ। यो चाहिँ कस्तो भन्दाखेरि यो राजनीति भनेको कुरा यो चाहिँ झन्झट चाहिँ मान्नै नहुने रहेछ। यो अचम्मको चाहिँ हो। यो नेता भएपछि कहिले बिरामी हुन नपाउने, के हो थल्लै भएर आइसियुमा चाहिँ नपरुन्जेलसम्म आफू बिरामी भए पनि बिरामीको हेरचाह गर्ने हस्पिटल हिँड्नै पर्छ। आफ्नो दुःख आफैमा छ, त्यही पनि हस्पिटल कुदै गर्नुपर्छ। कसैले चाहिँ अब बिहान आएर चाहिँ पुलिस केस उ गर्छ भने फोन उठाउनै पर्छ, अब त्यो त गर्नु पर्यो नि। झन्झट मान्ने हो भने राजनीति छोड्ने। यो त पोलिटिक्स भनेको त सर्भिस हो नि त। यो त सेवाको लागि, जनताको सेवा, समाजलाई चाहिँ सही यो चाहिँ मार्गमा चाहिँ अगाडि डोराउनेको लागि सबभन्दा सशक्त माध्यम त राजनीति हो नि त। यो चाहिँ सेवाको क्षेत्र हो। यो सेवा दिनको लागि हामी चाहिँ मनस्थिति हाम्रो चाहिँ तयार हुनु पर्यो। अब अहिले जस्तो कस्तो भन्दाखेरि राजनीति गरेर त्यसको कभरअपमा पैसा कमाउने काम गर्न थाल्यो भने फेरि चाहिँ जनताले त पत्याउँदैन है। त्यसो भएपछि यो चाहिँ के छ भने राजनीति भनेको राजनीति नै हो, पैसा कमाउने यो चाहिँ सेक्टर चाहिँ फरक हो। अब ठिक छ, आफ्नो चाहिँ खुट्टामा उभिनु पर्यो, परिवारहरूलाई चाहिँ राम्रो बन्दोबस्त गर्नुको लागि आफ्नो चाहिँ क्षमता अनुसारको चाहिँ व्यापार गर्ने, काम गर्ने त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर चाहिँ के छ भन्दाखेरि राजनीतिको अब कभरअपमा यो चाहिँ भनौँ न यो चाहिँ एकदम अरूलाई चाहिँ चित्तै नबुझ्ने गरिकन अन्याय हुने गरिकन त कमाउनु थलो त होइन नि त। यो पैसै कमाउने भने राजनीति छोड्ने, व्यापारतिर जाने, उद्योगतिर लाग्ने, पैसा कमाउनेतिर लाग्ने हो।
त्यसकारण म के भन्न चाहन्छु त भन्दाखेरि यो अब चाहिँ इलाम जिल्लामा पनि अब सबै नेताहरू चाहिँ बसेर यो चाहिँ चुनावको चाहिँ विगतको चुनावमा के कति कस्तो भयो त्यसको चाहिँ लेखाजोखा राम्रोसँग चाहिँ गर्नु पर्यो। अब यो कुरा गर्दाखेरि बोल्न सजिलो छ तर काम त गाह्रो छ नि त, यो फेरि मिलाउनु भन्ने कुरा तर बस्न त पर्यो नि त। अब यसपटकको चुनावभन्दा बेटर रिजल्ट ल्याउनुको लागि त समझदारी त हाम्रो हुनु पर्यो नि त। जसरी केन्द्रमा चाहिँ तपाईँहरूले चाहिँ समझदारीका साथ एकजुट भएर चाहिँ जानु पर्यो भनेर चाहिँ जुन तपाईँहरूले चाहिँ भन्नुहुन्छ, गाउँकोले पनि त जिल्लाका नेताहरूले त त्यही भन्छन् त, मतदाताहरूले पनि त सबै काङ्ग्रेसहरूलाई चाहिँ त्यही इन्डिकेसन दिइरहेछन् त, तिमीहरू चाहिँ मिलेर काम गर भनेर भनिरहेको छ त। अब मिल्नको लागि गाह्रो छ तर चाहिँ नमिली सुख पनि त छैन नि त। अब मिलाउनलाई के गरेर चाहिँ मिलाउने हो? अब जिल्ला जिल्लाको आफ्नै डाइनामिक छ, फेरि काठमाडौँको आफ्नै किसिमको छ, ललितपुरको आफ्नै किसिमको छ, झापाको अलग्गै छ, इलामको पाँचथरको अलग्गै होला, सबैको आफ्नै व्यथाहरू छन् यो सङ्गठनभित्र लाग्नेहरूको। तर के छ भन्दाखेरि त्यसको बावजुद पनि हामी अलिकति व्यवहारिक पनि त हुनु पर्यो नि त। रिजल्ट अझ बेटर ल्याउनुको लागि काङ्ग्रेस काङ्ग्रेसै नमिलिकन रिजल्ट कसरी राम्रो आउला र? अब के मैले भनिहालेँ नि, त्यसमा चाहिँ करेक्सन चाहिँ हामीले चाहिँ गर्नुपर्छ, गरेर चाहिँ जाउँ। र चाहिँ यो कस्तो भन्दाखेरि खालि एकले अर्कोलाई अब चाहिँ लान्छना मात्रै लगाएर पनि हुँदैन, तर चाहिँ फिल्डमा चाहिँ काम गर्दाखेरि कसले के गरिरहेको छ भन्ने कुरा केन्द्रको चाहिँ नेतालाई थाहा नभए पनि क्षेत्रको नेता कार्यकर्ताहरूलाई त थाहा हुन्छ नि त, कसले के गर्यो, जस्तै गएकै निर्वाचनमा कसको चाहिँ भूमिका कस्तो रह्यो त्यो कुरा चाहिँ हामीले चाहिँ थाहा नहोला, तर जिल्लाको चाहिँ अब यो चाहिँ क्षेत्र क्षेत्रमा काम गरिरहेका अब यो चाहिँ वर्कर्सहरू त्यहाँका स्थानीय नेतृत्ववर्गलाई त थाहा हुन्छ नि त। त्यस्ता व्यक्तिहरू सबैलाई चाहिँ बोलाएर सम्झाउनु पर्यो, सम्झाएर चाहिँ सुध्रिने अवसर त सबैलाई चाहिँ दिनु पर्यो नि त। अब भएन भने चाहिँ के छ भन्दाखेरि आफ्नो बाटो लाग्ने त छँदैछ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो खास गरेर तपाईँहरूको चाहिँ बिचमा चाहिँ आज यहाँ चाहिँ आउनुको मुख्य कारण के हो भन्दाखेरि अब पार्टीलाई चाहिँ अलिकति हामीले चाहिँ अब व्यवस्थित रूपमै विधिसम्मत तवरले, नियमसम्मत तवरले, संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अब चाहिँ अगाडि यदि हामीले चाहिँ बढाउन सकेन भने पार्टी यो चाहिँ के छ भन्दाखेरि यसको इतिहास त जतिसुकै सुनौलो भए तापनि यो चाहिँ समयको माग बमोजिम यदि पार्टीलाई हामीले चाहिँ परिचालन गर्न सकेन भने यो चाहिँ के छ भन्दाखेरि असान्दर्भिक पनि भएर जान सक्छ। हामीले चाहिँ देखेका छौँ धेरै ठुल्ठुलो क्रान्ति गरेको पार्टीहरू समयको माग बमोजिम आफूलाई चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि चलायमान गर्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ हिस्ट्रीको चाहिँ एउटा चाहिँ त्यो कुनामा गएर चाहिँ त्यसलाई चाहिँ थन्काएको त्यो पार्टीका इतिहासहरू पनि त हामीले चाहिँ सुनेका छौँ। नेपाली कांग्रेस पार्टी चाहिँ त्यो अवस्थामा चाहिँ पुग्नु भएन। त्यो नपुर्याउनुको लागि तपाईँ हामी सबै सजग हुनु पर्यो, अलर्ट हुनु पर्यो र चाहिँ हामी चाहिँ हाम्रो चाहिँ के कमी कमजोरी छ एक आपसमा बसेर डेमोक्रेटिक पार्टी हो, डायलगकै माध्यमबाट, समझदारीकै बाट अब यो चाहिँ कुराकानी गरेर हामीले चाहिँ पार्टीलाई चाहिँ अझ राम्रो गर्नुको लागि अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अब यो खास गरेर अब यो चाहिँ जुन सरकारको कुरा गर्दाखेरि मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो सरकार त कस्तो भन्दाखेरि एक वर्षमा आर्थिक रूपले पनि टोटली फेलियर, यो चाहिँ ल एन्ड अर्डरको कुरा त यसले दिनै सकेको छैन। यसले चाहिँ भनौँ न अब चाहिँ यो सङ्घीयतामा गएको यो चाहिँ जुन हाम्रो चाहिँ काङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानको भावना अनुसार यो सरकार चाहिँ सुरुदेखि नै यो चाहिँ चल्न यसले चाहिँ सकेन। किन भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, संविधानमा यो चाहिँ निर्वाचन भइसकेपछि यो चाहिँ रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि यो चाहिँ संसदीय दलको नेता चुनिसकेपछि अनि मात्रै अनि जसले चाहिँ बहुमत ल्याएको छ त्यसले चाहिँ प्रधानमन्त्री खान्छ भन्ने चाहिँ प्रावधान थियो छ नि त। तर अब नेकपाको चाहिँ के भयो त भन्दाखेरि दलको नेतै छानेको छैन, एकैचोटि चाहिँ के छ भन्दाखेरि यो चाहिँ संविधानलाई एकातिर राखेर अब मै हुँ, जनताले म्यान्डेट दियो, मैले जे गरे पनि हुन्छ भन्ने खालको संविधानमा चाहिँ उल्लेखित प्रावधानलाई व्यवस्था गरेर शपथ लिएकोबाट नै यसलाई चाहिँ सुरु गरेको यो पार्टी हो। त्यति मात्रै होइन, यो पार्टी फेरि पनि यो चाहिँ निर्वाचनको अगाडि पनि अब चाहिँ हाम्रै पार्टी सभापतिले पनि भनेकै हो, कम्युनिस्ट सत्तामा आयो भने त हाँसलाई पनि अप्ठ्यारो हुन्छ, रुनु पनि पाउँदैन, हाँस्न पनि पाउँदैन भनेर त शेरबहादुरजीले भनेकै हो नि त। तर भन्दाखेरि अब सबैले चाहिँ के भन्न थाले, यो शेरबहादुर के के कुरा गर्छ, यस्तो पनि कहीँ हुन्छ र भनेर भन्थे। तर अहिले त बिस्तारै कस्तो भइरहेछ भन्दाखेरि प्रेस हेऱ्यो, प्रेस को चाहिँ स्वतन्त्रतामाथि चाहिँ यसले चाहिँ अब भनौँ न आफ्नो चाहिँ त्यो अब कसिँदै लगिरहेको अनुभव प्रेसले गरिरहेको छ। अब चाहिँ उद्योगपतिको कुरा गर्ने हो भने उद्योगपतिहरू त यो हालतै खराब भइसक्यो सबै। अब फेरि नारा कस्तो दिइरहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय यो चाहिँ सम्मेलन गरेर अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ विदेशबाट यो लगानी चाहिँ अब ल्याउनुको लागि चाहिँ अहिले चाहिँ भेला चाहिँ गरिरहेको छ। अब आफ्नै स्वदेशको लगानीकर्ताहरूलाई चित्त नबुझाएर चित्त बुझाउन नसक्ने सरकारले विदेशी लगानीलाई चाहिँ चित्त बुझाउन सक्ला? यो चाहिँ एउटा दुईटा यसो कानुन जबरजस्त रूपमा चाहिँ दुई तिहाईबाट चाहिँ जबरजस्त रूपमा चाहिँ पास गर्दैमा यो चाहिँ कम्युनिस्ट सरकार भनेर त सबैले चाहिँ हेरिरहेको छ नि त। अहिले चाहिँ यो चाहिँ भनौँ न प्राइम मिनिस्टर अफिस भनेर जुन भनिन्छ प्रधानमन्त्रीको कार्यालयलाई, प्रधानमन्त्रीलाई चाहिँ झन् शक्तिशाली बनाउने तवरले चाहिँ जुन काम एकपछि अर्को गर्दै गइरहेको छ, त्यो के चाहिँ अन्तर्राष्ट्रिय जगत त्यसै सुतेर बसिरहेको छ? के काङ्ग्रेस त्यसै हामी चाहिँ चुप्लाएर बसिरहेका छौँ? हामीले त भनिरहेको छ, काङ्ग्रेसको जिम्मेदारी भनेको त यो चाहिँ संविधान काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानको त्यसलाई चाहिँ संस्थागत रूपमा त्यसलाई चाहिँ अगाडि बढाउनु जिम्मेदारी पनि त काङ्ग्रेसको छ नि त। यसलाई चाहिँ संविधानको भावना र मर्म अनुसार यो चाहिँ सत्तामा दुई तिहाई छ भन्दैमा उसले चाहिँ के छ भन्दा त्यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ उसले शासन त गर्न पाउँदैन नि त। त्यो गर्न पाइँदैन भनेर त हामीले चाहिँ भनिरहेका छौँ नि त। यो संसदीय शासन प्रणालीमा यो चाहिँ जुन भनौँ न प्राइम मिनिस्टरको चाहिँ जे जति अधिकार छ त्यो अधिकार संविधानलाई त्यसलाई चाहिँ भावनालाई चाहिँ अब एकातिर पन्छाएर यो चाहिँ अख्तियार यो चाहिँ के छ भन्दाखेरि अब अर्थ मन्त्रालयको यो चाहिँ सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागदेखि लिएर सबै पिएमओ अफिसमा राख्ने, त्यसपछि आएर चाहिँ यो भनौँ न यो अब के भन्छ अरू यो गृह मन्त्रालयको यो चाहिँ जुन इन्टेलिजेन्सको चाहिँ त्यो सिबिआई पनि आफ्नै मातहतमा चाहिँ ल्याउने, यो सबै काम चाहिँ किन गरिरहेको छ त भन्दाखेरि यो चाहिँ कम्युनिस्ट सरकारको यो जनवादी केन्द्रीयता भनेको यो डेमोक्रेटिक सेन्ट्रलिजम भनेको एउटै व्यक्तिको उसमा चाहिँ सबै अधिकारहरू चाहिँ लगेर अनि त्यो चाहिँ एउटा चाहिँ भनौँ न निर्वाचनबाट आएको चाहिँ तानाशाह बन्नुको लागि यो अहिलेको यो चाहिँ वर्तमान सरकार त्यतातिर गइरहेको कारणले गर्दाखेरि पनि अब काङ्ग्रेस चाहिँ यसमा हाम्रो चाहिँ पार्टीलाई चाहिँ सकेसम्म चाँडो व्यवस्थित गरेर यो चाहिँ जुन अब काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानको भावना खिलाफमा जुन गतिविधि भइरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि पनि त काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ सङ्गठनलाई चाहिँ व्यवस्थित रूपमा यो एउटा चाहिँ विरोध गरेर यसलाई चाहिँ ठिक ठाउँमा चाहिँ यो चाहिँ दुई तिहाईको सरकारलाई ल्याउनुमा त पार्टीले त काम त गर्नुपर्ने हुन्छ नि। त्यो गर्नुको लागि पार्टीलाई हामीले चाहिँ व्यवस्थित रूपमा आफ्नै घर पहिला राम्रो पोजिसनमा चाहिँ ल्याउनु पर्यो, ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि अब सबै मिलेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान त्यतातिर पनि केन्द्रित होस्। र म खास गरेर म के भन्न चाहन्छु भन्दाखेरि सबै साथीहरूले अहिलेको परिस्थितिमा जे परिस्थिति छ त्योभन्दा सुधार गर्नुको लागि अब तपाईँ हामी सबै चाहिँ लाग्नुपर्छ, त्यसमा चाहिँ लागौँ र पार्टीलाई चाहिँ संस्थागत रूपमा विधिसम्मत नियमसम्मत तौरले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने काममा हामी सबै लागौँ। त्यो लागेको खण्डमा फेरि पनि यो पार्टी फेरि यो चाहिँ एक नम्बरको पार्टी, यो सबैले चाहिँ विश्वास गर्ने पार्टी, सबैको भरपर्दो पार्टीको रूपमा हामीले चाहिँ स्थापित गर्न सक्ने। र एउटा कुरा तपाईँ हामी सबैले चाहिँ के एउटा कुरा लेखेर राख्नुहोस् भन्दाखेरि हरेक राजनीतिक परिवर्तनको ठुल्ठुलो परिवर्तनको चाहिँ आखिरमा यो चाहिँ के छ भन्दाखेरि नेतृत्व त काङ्ग्रेसले दिएको बेलामा मात्रै सफल भएको छ नि त।
त्यस्तै गरिकन अहिलेको पनि यो चाहिँ जुन आर्थिक क्रान्ति भन्नुहोस्, समृद्धिको अभियान भन्नुहोस्, यसको पनि जिम्मेदारी फेरि चाहिँ काङ्ग्रेसकै काँधमा चाहिँ आइपर्छ। तर आइपर्छ भन्दैमा हामी चाहिँ चुप लाएर सुतेर यो अल्छी गरेर जे मलाई केही गरेर कम्युनिस्टहरू बिग्रिन्छ, हाम्रो पालो आउँछ भन्दैमा हुन्छ, नयाँ पार्टी आउन सक्छ। तर हामी चाहिँ तयार त भएर चाहिँ बस्नु पर्यो नि। तयार हुनुको लागि के गर्नु पर्यो भन्दाखेरि पार्टीको चाहिँ साङ्गठनिक संरचनागत रूपमा पनि पार्टी चाहिँ एकदम हरेक कुरामा चाहिँ यो गाउँ लेभलदेखि लिएर यो चाहिँ जुन अब टोल समितिदेखि लिएर बुथ समितिदेखि लिएर वडा समितिदेखि लिएर क्षेत्रीय समितिदेखि लिएर यो चाहिँ गाउँ समितिदेखि लिएर यो चाहिँ निर्वाचन क्षेत्र को चाहिँ क्षेत्र कमिटीदेखि लिएर यो चाहिँ प्रदेश समितिदेखि लिएर केन्द्रीय समिति सबै चाहिँ हामी चाहिँ के छ भन्दाखेरि यो चाहिँ सङ्गठनको स्वरूपमा यो चाहिँ सबै फुलफिल गरेर त्यसलाई चाहिँ चलायमान गरेर चाहिँ राख्न त सक्नु पर्यो नि त। अनि चाहिँ हरेक दृष्टिकोणमा तपाईँहरूले नि भन्नुहुन्छ, बिहान एउटा, दिउँसो एउटा, साँझ एउटा, यो त ठिक भएन भनेर भन्नुहुन्छ। त्यो गर्नुको लागि त गृह कार्य त राम्रो गर्नु पर्यो नि त। पार्टीले चाहिँ के छ भन्दाखेरि केही घटना घट्यो, केही त्यस्तो चाहिँ राष्ट्रिय मुद्दाहरू आयो भने चाँडै चाहिँ बसेर छलफल गरेर आफ्नो चाहिँ आधिकारिक धारणा दिनको लागि यो पार्टीले चाहिँ मेहनत त गर्नु पर्यो नि। यो त्यसै त हुँदैन नि। त्यो कारणले गर्दाखेरि यो पार्टीलाई फेरि पनि यो चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थाको यो जल्दा बल्दा समस्याहरूलाई अरू पार्टीहरूले भन्दा बढी प्रभावकारी तौरले सम्बोधन गर्नुको लागि क्षमतावान पार्टीको रूपमा यो नेपाली कांग्रेस पार्टीलाई चाहिँ स्थापित गर्नुको लागि तपाईँ हामी सबै चाहिँ लागौँ। लागेको खण्डमा नहुने के छ र भन्यो भने नि यो चाहिँ 30 वर्षको पञ्चायती पनि हामी देखेकै हो। मुठीभर काङ्ग्रेस भनेर भन्थे, आखिरमा त्यही मुठीभर काङ्ग्रेसले 46 सालको त्यत्रो जनआन्दोलन त काङ्ग्रेसले नि गर्यो नि त, गर्यो नि त। त्यही कारणले गर्दाखेरि पनि अहिले पनि यो कमजोर भयो, कमजोर भयो भनेर भन्ला, तर तपाईँ हामी सबै चाहिँ के छ भन्दाखेरि जुर्मुराएर यो चाहिँ संस्थागत रूपमा यो पार्टीले चाहिँ अगाडि बढाएको खण्डमा त देशको चाहिँ अरू पार्टी त कता पुग्छ पुग्छ, काङ्ग्रेसै अगाडि चाहिँ बढ्ने त्यो अवस्थामा चाहिँ ल्याउन सक्ने त्यो चाहिँ सम्भावना प्रचुर मात्रामा भएको यो पार्टी भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ लागौँ भन्ने यही सन्देश दिउँ भनेर चाहिँ म चाहिँ आएको हुँ। र म पुनः एकपटक हाम्रो इलाम जिल्लाका जिल्ला सभापति लगायत जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिदिनु भयो र तपाईँहरू चाहिँ सबै आएर यो चाहिँ जुन कार्यक्रममा सहभागी भइदिनु भएको छ। यो पछि फेरि चाहिँ तपाईँहरूलाई चाहिँ लागेका जिज्ञासाहरू चाहिँ तपाईँहरूले चाहिँ राख्नुहोस्। त्यसमा पनि फेरि हाम्रो चाहिँ हामीसँग आएका केन्द्रीय नेताहरूले पनि आफूले लागेको कुराहरू, जानेको कुराहरू तपाईँलाई चाहिँ एक्सप्लेन गर्न हामी तयार छौँ भन्दैमा यति भन्दै मेरो चाहिँ भनाइ टुङ्ग्याउँछु। हवस्।